अहिले चाहिँ दाइले हामीलाई लिड गर्दै हुनुहुन्छ, दाइ अगाडि अगाडि हामी पछाडि पछाडि छौँ। अब बाटो थाहा नपाएर यस्तो अवस्था चिसो घरि चिसो भयो यार। ल बाटोको अवस्था चाहिँ तपाईँहरू यस्तो छ कि उहाँ चाहिँ यहाँको लोकल मान्छे रहेछ, त्यही भएर वहीँको पछि पछि जानु पऱ्यो कि। अब उहाँलाई थाहा छ नि त कताको साइड कताको लेन राम्रो छ भनेर। कहाँ कहाँ कुन दुनियाँमा आए जस्तो लागिरह्यो यार। यस्तो छ बाटो यार। ल हेर्दा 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 बिचमा खौला। ए यहाँबाट चाहिँ पिच आयो गाइस भन्नुभएको रहेछ, पिच खत्रै पिच रहेछ। राम्रो राम्रो राम्रो। यहाँनिर अनि पानी आयो भने त यस्तै हुन्छ त यार पानी आएको बेला त। यहाँ पनि यत्रो पहिरो जाँदो रहेछ। अब अफरोड भनेको त डेन्जर, कस्तो कस्तो अफरोड त हिँड्यो। अब यो त अफरोडको त केही पनि होइन, तर जस मेरो लागि नयाँ ठाउँ हो नि त, त्यो भएको भएर चाहिँ मलाई अप्ठ्यारो लागेको हो कि। अब बाटो कस्तो छ के छ थाहा केही छैन नि त। अब यत्रो यत्रो पहिरो जान्छ यार। म बाटोको अवस्था चाहिँ चेक गर्न सक्नुहुन्छ। चेक it the view हो, भ्यू बवाल छ नि होइन। तल हेर्न सकिन्न केटा हो, डेन्जर डेन्जर तल छ यार। लम्मै कहाँ हो कहाँ देखिरहेको यार। त्यही आज चाहिँ टक्क म उता बुर्तिवाङतिर चल्दै छानिदिएको, बिहानै पोखराबाट हिँडेको, अहिले यहाँ लगभग बागलुङ आइपुग्यो भनौँ। अब यहाँनिर यसो होल्ड गरेको टक्क पारामा अब चाहिँ निस्किनु पर्छ। मसँग चाहिँ भाइ छन्। त्यही अनि त्यसपछि टक्क पारामा चाहिँ हामी अहिले यहाँ आइसक्यौँ र जोस यहाँको खोला चाहिँ डेन्जर बढेको रहेछ। पानी चाहिँ आएन अहिलेसम्म, पानी नआयो हुन्थ्यो भनेको। अब बुर्तिवाङ पनि टन्नै छ बाटो यार। अब बिस्तारै बिस्तारै जानु परेको छ, के गर्ने, गाह्रो छ। ल भ्लग चाहिँ मैले वहाँबाट स्टार्ट गरेन, किनभने बिहान बिहान लास्ट चिसो चिसो भइरहेको थियो, जाँगर नै लागेको छैन। बिहान बिहान निद्रामा उठेर चल्दिएको नि त, त्यो भएको भएर निद्रै लागेको छैन, के अरे निद्रालाई ल्याङ ल्याङ बनाइरहेको थियो, त्यही भएर भ्लग गर्ने मनै लागेन र अनि टक्क छोडिदिएको कि उतैतिर गएर गर्नु पर्ला, यसो फ्रेस भइन्छ अनि भनेको। ए त्यो लुम्लेबाट तर झरेपछि केटा त्यो खोलाको छेउ, त्यो तल्लोपट्टि खोलाको छेउ छ नि, त्यहाँनिर त डेन्जर हानेको कि चिसो के मासला, त्यो शरीरको रौँ सिरिङ्ग पारिदिएर यार। भाइ फोन ल्याऊ त तिम्रो डाटा खोलेर। बुर्तिवाङ जाने रोड कताबाट थाहै छैन मलाई त यहाँबाट। यस्तो ठिक छ ल, टक्क पारामा अहिले चाहिँ बागलुङ बजार है यो त, यो चाहिँ बागलुङ बजारमा आइसकेको अवस्था। म्याप कता छ? Google Maps. के हो भाइ, म अर्को गराउँछु। सेटिङ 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 नत्र सोधौँ ल रुको। बुवा तपाईँ यहीँको हो? यहीँको हो तपाईँ? तपाईँ यहीँको हो? बुर्तिवाङ जाने बाटो थाहा छ? बुर्तिवाङ जाने बाटो, बुर्तिवाङ यतैबाट हो? ए हस् त, ल धन्यवाद। अब यहाँनिर सोध्नुपर्ने अवस्था आयो, किनभने मलाई थाहा छैन भयो, मलाई फेरि थाहै छैन नि त यहाँको यार केटा। त्यही भएर यो चाहिँ बागलुङ बजार अहिले चाहिँ बिहान बिहानको अवस्था भएर होला सायद खुल्ला खुल्ला छ। अहिले दिउँसो गएपछि चाहिँ यहाँ यस्तो हुन्छ, एक लाइनतिर पार्किङ बस्छ अनि गाडीहरू यताउति डबल साइडबाट आउँदाखेरि डेन्जर हुन्छ नि, त्यो के भन्छ जाम हुन्छ कि हिँड्नै अप्ठ्यारो हुने टाइपको हुन्छ क्या दिउँसोतिर। कुकुरहरूदेखि डर लाग्छ यार, मायाले झ्याम्म झ्याम्म आइदिन्छ कि भन्ने। म आएँ चाहिँ आएँ, कहाँ आएँ यार, पहिला पनि आएको थिएँ तर कता कता आएको थिएँ केही थाहा कसै भएन यार। दाइ दाइ बुर्तिवाङ जाने बाटो कता हो? यता यहाँबाट यता यता गइन्छ? ए ल, ए ल दाइ, ल है ल है, दुई तिनजना हालेर नहिँडौँ गाइस। तर मैले एउटा यस्तो ठाउँ देखेँ केटा यार, त्यो ठाउँमा न हेलमेट चाहिने न के चाहिने। ए त्यो के भन्छ अरे दिदी, बुर्तिबाङ यतैबाट जाने हो? ए हस्, बुर्तिबाङ औडा यो बजारमै हराउँछु क्या म त यार, कता कता छिराउ छिराउ बल्ल त्यो चाहिँ यो बाटो चाहिँ भन्नुभयो। सही हो ल, यो बागलुङ बजार अलि माथि डाँडाबाट ट्याक्क पारामा हेर्न पाउने भए हुन्थ्यो कि यार। बजारमा मात्र आइएछ होइन, तर माथि माथि कतै गइएको छैन के। त्यो भएको भएर चाहिँ मलाई एउटा बजार हेर्ने मन लाग्यो कि कतिको हुन्छ नि, कस्तो खालको रहेछ, माथिबाट हेर्दाखेरि कस्तो भ्यू आउँदो रहेछ, कति फराकिलो रहेछ होइन। दाइ बुर्तिबाङ यतैबाट हो?
बाउ अब यता इच्छा होइन।
हजुर।
यता यता उ त्यहाँ घुम्ती चाहिँ यता लाउनु है।
ए त्यहाँबाट घुम्टीबाट यता?
यता।
ए हस् त, अनि सिधै हाइवे हो? ए हस् हस् दाइ, ल धन्यवाद।
हाइवेमा छ।
के गर्ने यार, अझै नि उल्टो बाटो आइपुग्छु कि म यार, कस्तो यार, अझै पनि उल्टो बाटो आइरहेको छ। अगाडिबाट यता घुम्ने भन्नुभएको क्या दाइले, सायद उता पनि जाँदो रहेछ होला, तिमी यहीँ आइसकेछौ भन्दै हुनुहुन्थ्यो। ओइ माका डका, के तालको मान्छे हो यार, झन्डै मारेन हो यार मासाला। कस्तो मुला पछाडि मान्छे गाडी आएको किन हेर्नुपर्छ नि यार। औडा टट, यस्तो नगर न यार, बिहान बिहान मासाला झन्डै दशा लाग्यो होइन केटा। यस्तो च्याक्कै गलकोट बुर्तिबाङ रुकुम यतै रहेछ। ए साँच्ची म त गलकोट हुँदै जान्छु क्यारे होइन? सही हो सही, गलकोट अनि सेरा भन्ने ठाउँ रहेछ एउटा, त्यो ठाउँ हुँदै जान्छु। त्यो बाटो चाहिँ राम्रो भए हुन्थ्यो यार। बाटो थाहा छैन केटा हो, टक्क पारामा अब आनन्दले जाने हो, बिस्तारै बिस्तारै हरन सरन मार्दै, के गर्न गाह्रो छ। ए ट्याक्क पारामा यस्तो बाटो आइदिन्छ, त्यही भएर घुम्ती आएपछि रोकिहाल्ने मन लाग्छ कि मलाई। अघि नैदेखि यस्तै भइरहेको क्या मेरो, म माथि स्क्याम भइरहेको केटा हो, खनन्न रन्काएर आयो होइन, अनि ए खतरा खतरा कुकुर त रन्काएर आइदियो। अनि त्यसो ठ्याक्क घुम्ती आउने बेलामा अनि खुलित्त परेको बाटो हुन्छ, अनि कन्ट्रोल हान्न सकिएन भने अनि त्यही बाटोमा ग्याथ्याम। ओ यहाँबाट देख्दो रहेछ बाटो। ए सही, आमामा, यहाँबाट देख्दो रहेछ यार। सही हो यार, यहाँबाट देख्दो रहेछ है त। ल टक्क बागलुङ बजार हेर्छ केटा हो, त्यही हो ल, दामी छ नि होइन। के हो यार, गाडी नै छैन त, हाइवे होइन बागलुङ बुर्तिबाङ, गाडी नै छैन त कसम से यार। के अर्को बाटो आएर म आफै कन्फ्युज भइरहेको यार, गाडी नै छैन यार। कम्तीमा कमसेकम पनि होइन हुन्छ नि, गाडीहरू त नर्मल्ली पनि अलिअलि त हुनुपर्ने नि। यार यहाँ त एउटा गाडी देख्दिनँ त यार, टेम्पो सेम्पो मात्र छ, उल्टो बाटो त आएन म। दाइ बुर्तिबाङ त हो नि यो होइन बाटो? ल दाइ सोध्नु पऱ्यो कि यार, अहिले उल्टो उल्टो बाटो हिँड्यो भने के हो, एउटा गाडी नै दिँदैन अब हाइवे रोडमा एउटा गाडी नै नदेखेपछि के गर्ने अब? चिनेको बाटो छैन, चिनेको भएको भए ढुक्क हुन्थ्यो, यही बाटो भनेर गइन्थ्यो, नचिनेपछि अब सोध्नु पऱ्यो, उल्टो बाटो आएको भए फेरि फर्किनुपर्छ लामो, अनि फिस हुन्छ नि त। त्यो भएको भएर चाहिँ हाइवेको हालत, हाइवेको हालत केटा, हाइवेको हालत। यहाँ पनि भाँसियो रहेछ। ए भगवान्, सरी ल दाजु, हुन त आफ्नै लेन हो मेरो, तर पनि तपाईँलाई माथिको बाटो अप्ठ्यारो लाग्यो होला होइन, के भन्ने अब। अब सजिलो बाटो जसले पनि सजिलै बाटो हेर्ने हो, अब रङ लेन भए पनि गाह्रो छ केटा हो। साँघुरो साँघुरै रहेछ बाटो त, तर गाडीहरू चाहिँ खासै हिँडेको छैनन्, अलिकति ढुक्क भएर हिँड्ने चाहिँ त्यो ढुक्क भएर चाहिँ हिँड्ने अवस्था चाहिँ रहेछ। तर भन्न सकिन्न, घुम्तीहरूमा झ्याप्प झ्याप्प गाडी आउन नि सक्ने चान्सेस रहेछ। अब हाइवे हो, हाइवेमा त हस्ताएर हिँड्नु पऱ्यो केटा हो। यस्तो छ यस्तो। त्यही होला। बुर्तिबाङ चाहिँ म खासमा चाहिँ मेरै आफ्नै पर्सनल कामले गर्दाखेरि जान लागेको, खासै त्यो अरू घुमडुल यताउति अफिसियल काम त्यस्तो केही पनि होइन, त्यो आफ्नो पर्सनल कामले गर्दाखेरि चाहिँ जान लागेको। अब बसमा गाडीमा जाऊँ भनेको, अनि गाडीबाट फेरि अलिकति उ भयो क्या, अब अर्को दिन फेरि के अरे भयो, अर्को भोलि आज गइयो भोलि फर्किनु छ। अनि हामी फेरि बुर्तिबाङबाट पनि माथि डाँडातिर जानुपर्छ, त्यतातिर अहिले खोला बढेर चाहिँ गाडीहरू जाने अवस्था छैन अरे। अनि बुर्तिबाङबाटै हिँड्दै जानु पर्दाखेरि चाहिँ अब अहिले चाँडो गइयो भने चाँडो पुगिन्छ भन्ने भनाइले गर्दाखेरि चाहिँ बाइकमा आएको हो। त्यो 10-11 बजीसम्म वहाँ पुगिन्छ कि भनेको के अरे। अब यताको बाटो कति लाग्छ थाहा छैन, पोखराबाट 167 किलोमिटर रहेछ हुन त, धेरै धेरै त होइन, 167 किलोमिटर भनेको अघि के अरे हिजो म्यापमा हेरेको थिएँ, अब मलाई नि एक्ज्याक्ट थाहा छैन, 167 मिटर म्यापले देखाएको हो। अब त्यो राइट हुन पनि सक्छ, रङ हुन पनि सक्छ होइन, त्यो 167 त्यही आसपासै होला। अब धेरै रङ त नदेखाउला, अलिअलि रङ देखाए पनि। त्यही एउटा त्यो त्यति भनेको धेरै त होइन क्या त, बाटो चाहिँ यस्तै यस्तै घुम्ती सुम्ती रहेछ, त्यो भएको भएर चाहिँ अलिकति टाइम लाग्न सक्छ भन्ने भनेको छ। ल अब आठ कहाँ काम लाग्छ भन्छ नि केटा, कहाँ काम लाग्छ देख्यो नि, गोल गोल घुमाउनु पर्छ। त्यही भएर लाइसेन्स निकाल्दाखेरि आठ चाहिँ अनिवार्य है। अब आठ जस्तै छैन त नि यो, ट्याक्कै यहाँबाट यता आयो अनि फेरि यता गयो होइन। आज यस आधी आठ त हो नि, अब पुरै आठ हुन नि सक्छ। अब यहाँबाट फेरि यता गयो, अनि यहाँबाट यता गयो, अनि यहाँबाट यता गयो, आठै त हो नि केटा होइन। सही हो ल, आठ पास गर्नुको फाइदा चाहिँ यही हो केटा। ओहो, यो यार रोड त सरर आनन्दले जान पाउँछु बुर्तिबाङसम्म त भनेको त खुलिक्क छ त यार, बिच बिचमा चाहिँ गाडीले त रहेछ त। त्यही हो, अब हामी चाहिँ अलि यहाँ माथि अलि माथि डाँडामा आइसक्यो, त्यहाँको भ्यू चाहिँ बवाल देखिरह, तर बाटो खतम फस्टै रहेछ यार केटा यार। उहाँ तलबाट यहाँ माथि आइसक्यो, बाटो यस्तो सब जस्तै छ यार, कसरी जाने हो यार। यस्तै तालले त हामी त वहाँ पुग्न त टन्नै टाइम लाग्छ त हामीलाई त केटा। ल खतम ढुटो पिठो छ बाटो त। यो अगाडि अगाडि गएको दाइलाई चाहिँ हामीले सोधेको थियौँ लोकेसन अघि, अनि दाइले भन्नुभएको थियो अहिले चाहिँ दाइले हामीलाई लिड गर्दै हुनुहुन्थ्यो, दाइ अगाडि अगाडि हामी पछाडि पछाडि छौँ।
तातो खाना पाएर यस्तो अवस्था बिजोग घरि बिजोग भयो यार। ल टक्क पारामा दाइलाई चाहिँ धेरै धेरै धन्यवाद। अघि नै तल सोधेर आएको थियौँ, अनि त्यसपछि थोरै माथि आएपछि अनि ट्याक्क हामीलाई भेट्नुभएको थियो, अनि आऊ आऊ पछि पछि भन्दै हुनुहुन्थ्यो। यस्तो यो बाटोको अवस्था चाहिँ तपाईँहरू यस्तो छ कि उहाँ चाहिँ यहाँको लोकल मान्छे रहेछ, त्यही भएर उहीँको पछि पछि जानु पऱ्यो कि। अब उहाँलाई थाहा छ नि त कताको साइड कताको लेन राम्रो छ भनेर, त्यही भएर ठ्याक्कै उहाँको पछि पछि हिँडेपछि मलाई जो सजिलो होला जस्तो मैले मानिरहेको छु र I think हुन्छ होला पनि। गाडीहरू पनि हिँड्दै नहिँड्ने रहेछ, अलिअलि कता कति, नत्र बाटो चाहिँ सब यस्तै पिच भन्ने त सुँग्न नि पाइँदो रहेछ। हामीले चाहिँ एउटा गाइड पाइसकेको अवस्था छ, बाटो नचिनेर टक्क दाइले चाहिँ हामीलाई लिड हानिराख्नु भएको हो। उहाँ चाहिँ हाम्रो गाइड हो। धेरै धेरै धन्यवाद तपाईँलाई। भाइको चलाइ पनि फेरि मरद रहेछ नि त पुरै त यार, चिलमा ढुक्कले आनन्दले होइन। कहाँ कहाँ हो कुन दुनियाँमा आए जस्तो लागिरह्यो यार। यस्तो छ बाटो यार। ल हेर त हेर त हेर त, बिचमा खौला। ए त अघि नै तल एउटा खाल्टोलाई देखेर यस्तो हाइवेमा एउटा यस्तो खाल्टो भयो यहाँ भनेको त, अहिले त झन् त बाटो त पुरै खुलित्तै रहेछ के अरे। के कुरा गर्ने अब, म केही बोलिनँ केटा, केही बोलाउँ त नि। अब नयाँ नौलो मान्छे यतातिर हिँड्न यताको बाटो बुर्तिङतिर जानुहुन्छ भने चाहिँ लोकेसन चाहिँ राम्रोसँग बुझेर बिचबिचमा हराउने, अब मतलब बाटो अझै के अरे बाटो नचिने नि जस्तो, ए बाटो नचिने नि जस्तो अवस्था नि रहेछ बिचबिचमा। त्यो भएको भएर चाहिँ अलिकति ख्याल गरेर नभए गुगल म्याप हेर्दै हेर्दै आउँदा नि हुन्छ। मैले चाहिँ यो भाइको फोनमा गुगल म्यापै कता छ कता छ भेटेको भेटेन, त्यही भएको भएर चाहिँ अब टक्क पारामा यसरी मान्छे खोजेर पर्सनल गाइड लिएर हिँडिरहेको छु। तपाईँहरू चाहिँ पर्सनल गाइड चाहिँ पाउनुहुन्न। अब के भन्छ गुगल म्यापहरू यताउति हेर्दै सोध्दै सोध्दै हिँड्नु होला। रोड चाहिँ अब पिच छैन गाइज, अब माथि डाँडातिरको बाटो रहेछ, डाँडा काँडा हुँदै जाँदो रहेछ, त्यही भएको भएर चाहिँ पिच छैन। अब तपाईँहरू चाहिँ अब अफरोड अफरोड जस्तो छ, त्यति खासै त्यति ध्वस्तै पनि छैन, ठिक ठिकै छ। अब त्यही अनुसारले आउनु होला भन्न चाहन्छु होइन। मलाई यो दाइलाई ओभरटेक गर्ने मनै लागेन कि, किनभने बिचमा गएर कतै बाटो नचिनिने नि सक्छ नि त। त्यस्तो बेलाखेरि ट्याक्कै दाइको पछि पछि हिँडेपछि दाइले भनिदिनुहुन्छ पनि, अनि सजिलो हुन्छ। बाटो छोडेर उल्टो बाटो गइयो भने तनाव हुन्छ होइन त नि। यहाँबाट चाहिँ पिच खुलित्त पिच नआउँछ होला, यहाँबाट चाहिँ पिच आयो गाइस भन्नुभएको रहेछ, पिच खत्रै पिच रहेछ। सपना सबै उडायो हुरीले भन्छ नि। तर यहाँको बाटो त बनाए पनि हुँदैन होला यार होइन। अब जस्तै यो साल बनायो अर्को साल उस्तै हुन्छ होला यार। अब यस्तो गाउँको के अरे गाउँभन्दा पनि माथि डाँडा डाँडाको बाटो छ, अनि पुरै भलसल ल्याउने पहिरो सहिरो आउने गर्दाखेरि उस्तै हुन्छ होला। अनि के बनाइचालो र, त्योभन्दा यही ठिक छ हो क्या होइन। ट्याक्क डट बाइक लिएर आउनु जस्तो रहेछ क्या चिलमा। के गर्नु आफ्नो छैन, कसको लिएर आउने एउटा। ल हेर त, हेर राम्रो राम्रो राम्रो। यहाँनिर अनि पानी आयो भने त जस्तै हुन्छ त यार पानी आएको बेला त। यहाँ पनि यत्रो पहिरो जाँदो रहेछ। यस्तै यस्तै भएर हो क्या यो बाटो बिग्रिने। ए सब पहिरो गएर यस्तो बनायो अनि बाटो कहाँबाट राम्रो हुन्छ यार होइन केटा? बाटो राम्रो हुने अवस्थै छैन, यहीँ पनि पहिरो गइरहेको, अनि कहाँबाट राम्रो बाटो खोज्ने यार। अब म त फर्स्ट टाइम आएको भएर चाहिँ मलाई गाह्रो लागेको होइन। अब सधैँ यहीँबाट हिँडिराख्ने मान्छेलाई त बानी परिसक्यो होइन।
This is normal guys. हुन त अब अफरोड भनेको त डेन्जर, कस्तो कस्तो अफरोड त हिँड्यो, अब यो त अफरोडको त केही पनि होइन, तर जस मेरो लागि नयाँ ठाउँ हो नि त, त्यो भएको भएर चाहिँ मलाई अप्ठ्यारो लागेको हो कि। अब बाटो कस्तो छ के छ थाहा केही छैन नि त। अब यत्रो यत्रो पहिरो जान्छ यार म। अनि बर्खाको बेलै हो कि केटा हो, त्यही भएर बर्खाको बेला डेन्जर होस पुऱ्याएर हिँड्नुपर्छ। धन्न हामीलाई अहिलेसम्म पानीले साथ दिएको छ, हिजो पनि पानी आएन, आज पनि आएको छैन। अब मौसम त देख्न सक्नुहुन्छ, माथितिर कुहिरो लाएर यस्तो ढुस्स बनाएर पानी चाहिँ आउन सक्छ, तर नआए हुन्थ्यो भन्ने कुरा हो मेरो। तर मलाई यो दाइको पछि पछि हिँड्दाखेरि एउटा कुरा फाइदा पनि भइरह, अर्को कुरा बेफाइदा पनि भइरह कि केटा। पहिलो कुरा त अब म नयाँ मान्छे हो, नयाँ अब यो ठाउँ मेरो लागि, मैले बाटो चिन्दिनँ, दाइको पछि पछि हिँडेपछि चाहिँ यस दाइले गाइड गर्नुभएको नि त, दाइले बाटो सिकाइदिनुहुन्छ भन्ने त्यो एउटा चाहिँ फाइदा त्यो छ। अब अर्को कुरा फेरि दाइको पछि पछि हिँड्दाखेरि म एकदम स्लो हिँडिरहेको नि त, अनि मलाई चाहिँ मेरो टाइम टेबल अनुसार चाहिँ त्यहाँ मेरो टाइमिङ अनुसार चाहिँ म बुर्तिवाङ पुग्न पाउन्न कि भन्ने चाहिँ मेरो एउटा त्यसको पनि टेन्सन छ। दाइलाई ओभरट्याक गरौँ भने पनि अब आफैलाई फेरि बिचमा गएर बाटो चिनिन्न कि भन्ने डर छ, नगरौँ भन्ने हो भने आफू ढिला जान्छु कि भन्ने टेन्सन नै छ यार। के गरौँ के गरौँ केटा, ओभरटेक नगरौँ होला। रोटे पानी भन्ने ठाउँ रहेछ यहाँनिर चाहिँ। ल रोटे पानीमा आइसक्यो केटा, आँखामा किरा पऱ्यो यार। अहिले चाहिँ हामी लगभग कहाँ अब गलकोट आइपुग्नु लागेको सायद होइन, यताबाट। अघि त एकजनाले चाहिँ गलकोट, अब गलकोट गइन्छ भन्ने पुगिन्छ भन्दै हुनुहुन्थ्यो। लगभग गलकोट आउनु लागिसक्यो र यहाँ बिचमा चाहिँ सानो पानी आइरहेको थियो, अनि लाइट अन गरिदिउँ यार, यस्तो कुहिरो लाग्छ। ओए कोठेखोला गाउँपालिका हार्दिक धन्यवाद। कुन गाउँपालिका छिर्यो त नि अब? कुन चाहिँ हो? बागलुङ जिल्लाको सुन्दर हेर्नै पाएन। सो त्यही अब जे होस् हामी चाहिँ गलकोट आइयो कि आइएन कि थाहा छैन। त्यहाँ अगाडि चाहिँ त्यहाँको लोकलले चाहिँ गलकोट आइन्छ अब, अनि गलकोट आएपछि चाहिँ ओह्रालो ओह्रालो झर्दै जाने हो भन्दै हुनुहुन्थ्यो। ओह्रालो चाहिँ आइसक्यौँ र बाटोको अवस्था चाहिँ चेक गर्न सक्नुहुन्छ। चेक it the view हो, भ्यू बवाल छ नि होइन, डेन्जर कुहिरो लागिरहेको के। अनि हल्का हल्का पानी आइरहेको थियो उता, त्यो डाँडामा चाहिँ त्यस्तै हो, जताकतै त्यस्तै हो, डाँडामा चाहिँ हल्का हल्का पानी जहाँ पनि आइरहेको छ। अनि हामी चाहिँ अहिले त्यहाँबाट नि झऱ्यौँ। जस यता चाहिँ पानी आएर नि त, पानी नआएकै राम्रो हो, पानी आयो भने अलिकति गाह्रो हुन्छ हिँड्न नै। रेनकोट स्यानकोट किनेर टक्क भएर हिँडेको त पानी नै नआइदिएर यता त ला। सही हो ल। अब हामी मेन भनेको अप्ठ्यारो बाटो चाहिँ हिँड्यो केटा। अब यो भनेको चाहिँ सजिलो बाटो अरे। अब यहाँबाट यता चाहिँ सब पिच छ अरे, एक ठाउँ कहाँनिर चाहिँ थोरै बिग्रेको छ भन्ने कुरा गर्नुभएको थियो। त्यो सब म्यापमा चाहिँ 2 घन्टा देखाइरहेको थियो, सायद 2 घन्टामा पुगिन्छ कि यार। पुरै कुहिरो लाएर केही देख्यो होइन यार तलतिर त। अघिसम्म त उता त जोस भ्यू स्यु हेर्दै हेर्दै रमाइलो भइरहेको थियो, टक्क दामी शैलीमा आइएको थियो क्यारे। अहिले त अब तनाव, न भ्यू हेर्न पाइन्छ केटा, कुहिरो हेर्ने हिँड्ने। कति 64 हो कि कति किलोमिटर चाहिँ देखाइरहेको थियो त्यहाँबाट, धेरै त होइन। 64 भनेको अब बाटो पहाडको बाटो भएर अलिकति टाइम लाग्ने भयो, नत्र 64 त यार सिधा स्ट्रेट बाटो पिच बाटो हुने हो भने त यार 1 घन्टा नि लाग्ने यार केटा, सिधमा गयो भने त यार। ल केटा टक्क पारामा अहिले चाहिँ हामी यहाँ बुर्तिबाङ आइसकेर पनि बुर्तिबाङबाट पनि थोरै यहाँ माथि आइसकियो। यहाँबाट चाहिँ तलबाट खोला तर्न सकिँदो रहेछ। हामी सायद यता यता माथि यो डाँडातिर कता हो जाने हो मलाई पनि थाहा छैन, यो माथिको डाँडातिर यतातिर हो। त्यो भएको भएर चाहिँ हामी अहिले यहाँ झोलुङ्गे पुल तरेर जानु लाग्यौँ। अनि यहाँनिर बाटो थोरै अप्ठ्यारो चाहिँ कस्तो छ त भाइलाई हेर त भनेर पठाएको थिएँ, त्यस्तो अप्ठ्यारो त रहेनछ। त्यही अब यो के भन्छ अरे एउटा पछाडि भिर्ने झोला थियो, त्यो चाहिँ यहाँ मेरो पछाडिपट्टि बाँधेको थियो नि त, के अरे पछाडिपट्टि भिरेको, त्यसले कस्तो हुत्ताइदिएको कि यार। त्यो ल पुल चाहिँ यही हो टक्क पारामा। त्यही ल अब हामी यहाँबाट जान्छौँ। यहाँ फेरि सब रातो माटो रहेछ, अनि यो रातो माटो फेरि डेन्जर लर्किन्छ नि त, त्यो भएको भएर बिस्तारै बिस्तारै जानुपर्छ। तल हेर्न सकिन्न केटा हो, डेन्जर डेन्जर तल छ यार, लम्मै कहाँ हो कहाँ हो देखिरहेको यार। हुन्छ नि हिँड्न त अब यस्तो पुलहरूमा जति कति हिँड्यो हिँड्यो, तर आम्बो यतिको हाइटमा त ल फर्स्ट टाइमै होला म त। ए यतिको हाइटमा त फर्स्ट टाइमै हो कसम से यार, डेन्जर छ त यार। आमा हेर्न पुल हल्लेको सही हो ल, फर्स्ट टाइम यो ल झोलुङ्गे पुलमा धेरै हिँडियो तर डर लाग्यो कसम यार, डरै लाग्दो रहेछ यार, हल्लिरह पुल पनि हल्लिँदाखेरि त डेन्जर डर लाग्दो रहेछ केटा यार। तर उता पोखरातिर त सानसानो सानसानो पुलहरू तरेको नि त, अनि खासै त्यस्तो मतलब लाग्थेन। अनि यहाँ चाहिँ अग्लो भयो नि त पुल, लास्टै अग्लो पुलमा त डरै लाग्ने। हेर त खोला तल, हामी यो खोला तरेर हो खासमा जानुपर्ने, यो खोला तर्न नसक्ने भएको भएर चाहिँ यताबाट आइयो। जानु दिदी, दिदीलाई साइड दिनु पऱ्यो। त्यही त नि, ऊ त्यहाँबाट हो खासमा हामी जाने, अब त्यो यत्रो खोला कसरी तर्ने, त्यही भएको भएर चाहिँ हामी अहिले यताबाट आएको। ओए डेन्जर हल्लिँदो रहेछ के, बाइकको ब्यालेन्सै नमिलिरह। अन्त जति हाइटमा छ त्यति त्यही अनुसारको हुन्छ नि त। अब सानोतिनो भएको हो त हुन्छ, झलुङ्गे पुल जहाँको जस्तो पनि हल्लिन्छ। तर यो चाहिँ अलिक धेरै हाइटमा छ नि त, त्यो भएको भएर नि होला एक्स्ट्रा धेरै हल्लिएको। सही हो ल, अब झोलुङ्गे पुल पनि क्रस भयो केटा हो।